पहिलो र दोस्रो ठूलो दलको गठबन्धन बनेपछि पूर्ण बहुमतको सरकार बन्ने सुनिश्चित बनेसँगै दुई दलमा मन्त्री बन्नका लागि दौडधुप बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार विश्वासको मत नपाए नयाँ सरकारको बाटो त खुल्छ, तर संविधानको 76 को उपधारा 2 बमोजिम संसदमा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको सहमतिमा बहुमतको सरकार बन्छ कि 76 को 3 बमोजिम सबैभन्दा ठूलो दलको नेताको नेतृत्वमा सरकार बन्छ भन्ने अन्यलता कायमै छ। प्रारम्भिकमा शुक्रबार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकार गठनका लागि आह्वान गर्ने पत्रले छिनोफानो गर्नेछ। यद्यपि राष्ट्रपतिबाट 76 को 2 अनुसार नै बनेका प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि पुनः सोही धारा बमोजिम नै सरकार गठनका लागि आह्वान गरे अदालतसम्म यो विषय जान सक्ने देखिन्छ। अर्कोतर्फ नयाँ समीकरण अनुसार दुई ठूला दल नै सरकारमा जाने भएपछि संसदमा प्रतिपक्षको आवाज कमजोर हुने प्रश्न उठिरहेका बेला पार्टीभित्र मन्त्री बन्नका लागि दौड चलिरहँदा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारमा नजाने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 1 मा भएको अगुवा पार्टी कार्यकर्ताको भेलामा महामन्त्री शर्माले भावी सरकारमा नजाने बताएका हुन्। सभापति, उपसभापति र महामन्त्रीका 5 प्रमुख पदाधिकारीमा हालसम्म सरकारमा सहभागी नहुने शर्मा मात्रै छन्। दुई ठूला दल मिलेर सरकारमा जाँदा प्रतिपक्षको शक्ति कमजोर हुने कतिपयको चिन्ता स्वाभाविक रहेको उनले बताएका छन्। दुई ठूला दल मिल्दै गर्दा प्रतिपक्ष स्वर कमजोर हुन्छ भन्ने खालको बौद्धिक सर्कलको चासो र चिन्ता पनि छ, शर्माले अगुवा कार्यकर्ता भेलामा भनेका छन्। प्रतिपक्ष स्वर कमजोर हुन नदिन पनि सरकारमा म जान हुन्न। यसको अर्थ विश्वप्रकाशको दल सरकारमा गए पनि उनले संसदमा प्रतिपक्षको रूपमा खबरदारी निभाउनेछन्। 17 असारमा कांग्रेस र एमालेबीच ओलीको नेतृत्वमा सरकार बनाउने सहमति बनेको थियो। दुई दलबीच मन्त्रालयको भागभण्डा भने टुङ्गिएको छैन। कांग्रेसबाट नेतृत्व गरेर सरकारमा जाने व्यक्तिहरूका बारेमा चर्चा भइरहे पनि टुङ्गो भने लागिसकेको छैन। शर्माले अर्का महामन्त्री गगन थापाको नेतृत्वमा सरकारमा सहभागी हुन कांग्रेसका लागि उपयुक्त हुने बताएका छन्। यद्यपि प्रकाश मानसिंह, रमेश लेखक लगायतले समेत पार्टीको नेतृत्व लिएर सरकारमा जाने लबिङ गरिरहेका छन्। कांग्रेसमा महामन्त्री गगन र विश्वप्रकाश राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी प्रकरणमा छानबिन हुनुपर्ने चट्टानी अडानमा रहँदै आएका नेता हुन्। उनीहरूले संसदमा पटक पटक रवि विरुद्ध आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आएका थिए। पछिल्लो समय पनि भ्रष्टाचारका फाइल खोल्ने डरले नयाँ गठबन्धन बनेको रविले संकेत गरेपछि शर्माले अझै सरकारमा नै रहेकाले ती फाइल खोल्न भन्दै रविलाई नै चुनौती दिएका थिए। अर्कोतर्फ रास्वपा अहिले आफै पार्टीको आन्तरिक विवादमा फसेको छ। महामन्त्री मुकुल ढकालले लेखेको प्रतिवेदनले रास्वपामा कम्पन नै उत्पन्न गराएको छ। रास्वपाको यो नितान्त आन्तरिक विषयमाथि पनि विश्वप्रकाशले टिप्पणी गरेका छन्। उनले रास्वपाबाट साधारण सदस्यसहित सबै पदीय जिम्मेवारीबाट निष्कासित मुकुलको पक्ष पोषण गर्दै सामाजिक सञ्जालमा रास्वपा नेतृत्वमाथि प्रहार गरेका छन्। महामन्त्री शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई लक्षित गर्दै सत्य बोल्दा कांग्रेसमा कसैले कारवाही भोग्नु नपर्ने बताएका छन्। रास्वपाले महामन्त्री मुकुल ढकाललाई पार्टीको पदीय जिम्मेवारीबाट हटाएपछि कांग्रेस महामन्त्री शर्माले सत्य बोल्दा कांग्रेसमा कसैले कारवाही भोग्नु नपर्ने बताएका हुन्। महामन्त्री शर्माले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, कांग्रेस राम्रोसँग चलेको छैन, बलियो र विजयी बन्न हामीले ढंग बदल्नै पर्छ। यति सत्य बोल्दा कांग्रेसमा कसैले कारवाही भोग्नु पर्दैन। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेरै त्यो युगदेखि यो समयसम्म कांग्रेस जीवन्त छ र रहिरहनेछ। रूपान्तरणको संकल्प कार्यान्वयन गर्दै बढ्छौं हामी।